नमस्ते साथीहरू, नेपाली कथामा तपाईंलाई स्वागत छ। मेरी दिदीको विवाह भएको 6 महिना भइसकेको थियो। म र मेरा आमाबाबु उनलाई भेट्न उनको ससुराल जाँदै थियौं। मेरी दिदी, भिनाजु, उनको भाइ र उनीहरूका आमाबाबु त्यहीँ बस्छन्। उनका दुई विवाहित दिदीबहिनी छन्, दुवै आफ्ना दाजुभाइभन्दा जेठी। दिदीको देवर एकदमै सुन्दर छन्। म उनलाई दिदीको विवाहको समयमा भेटेको थिएँ र हामीले छोटो कुराकानी गर्यौं। हामी सबै त्यो शनिबार उनको ससुराको घरमा उनलाई भेट्न निस्कियौं। जब हामी उनलाई भेट्यौं, उनी एकदमै खुसी देखिन्थ्यौं। उनी घरमा खुसी भएको देखेर हामी सबै ढुक्क भयौं। उनको स्वास्थ्यको बारेमा सोधेपछि हामीले थाहा पायौं कि त्यहाँ सबै ठिकठाक छ। मेरो भिनाजु र उनको भाइ लगभग उस्तै देखिन्छन् भन्ने थाहा पाउँदा मेरा आमाबाबु पनि ढुक्क भए। मेरो भिनाजु पनि आफ्नो कान्छो भाइ जस्तै सुन्दर छ। जब म उनलाई फेरि भेटे, उनको आँखामा एक अनौठो नशा थियो। उनी मलाई ध्यानपूर्वक हेरिरहेका थिए। मलाई थाहा छैन किन, तर भित्रैदेखि मलाई एक किसिमको खुसीको अनुभूति भयो। भिनाजुको भाइको नाम राज हो। हामी सबै आज बिहान यहाँ आइपुगेका छौं र साँझसम्ममा दिदीको घरबाट निस्कनेछौं। दिदीले हामी अझै केही दिन बस्न जोड दिन्छिन्, तर आमाबाबु छोरीको ससुराको घरमा धेरै समय बस्न चाहँदैनन्। उनीहरू छोरीको घरमा केही नखाने पुरानो परम्परा पालना गर्छन्। त्यसैले उनीहरूले दिदीको लागि घरबाट धेरै सामान र आफ्नै लागि केही खाना ल्याए। दिदी जिजू र उनका आमाबाबुले खानपिन गर्न जोड दिए, तर उनीहरूले मुस्कुराउँदै अस्वीकार गरे। साँझसम्ममा मेरा आमाबाबु आफ्नो घर फर्किए। जब म घर आइपुगे, रात पर्ने बित्तिकै म मेरो कोठाको ओछ्यानमा पल्टिए र मलाई दिदीको देवर राज याद आउन थाल्यो। मलाई उहाँ मन पर्न थालेको जस्तो लाग्यो, किनभने फर्कने बाटोमा पनि उहाँको अनुहार मेरो आँखा अगाडि चम्किरहेको थियो। त्यो एक दिन थियो। मेरा आमाबाबु केही कामको लागि केही दिनको लागि गाउँ जानु भरेको थियो। त्यसैले उनीहरूले दिदीलाई फोन गरे र उनीहरू दुवै नफर्कुन्जेल यहाँ आउन र बस्न भने। दिदीले भनिन्, ठिक छ, म आउँछु। जिजू बिदामा नभएकोले दिदीको देवरले दिदीलाई हाम्रो घरमा ल्याए। यो मेरो लागि अचम्मको कुरा थियो, किनकि मैले सोचेको थिएँ कि दिदी र चिजु आउनेछन्, तर राजजीलाई देखेर मेरा आँखा खुसीले चम्किए। राजजीले पनि मलाई भेट्न आउने आडमा हेर्न खोज्छन्। मलाई राम्ररी थाहा थियो कि उहाँ ममाथि क्रस हुनुहुन्छ, तर हामीले धेरै कुरा गरेका थिएनौँ। मैले दिदी र उनको देवरलाई चिया र खाजा खुवाए र सँगै चिया पिउन बसे। दिदीको देवरले पिउँदै गर्दा मलाई हेरिरहे र म उनलाई हेरिरहे। टिभी बलेको थियो। दिदीको पूरा ध्यान टिभीमा थियो र उनी आफ्ना देवर राजजीलाई भनिरहेकी थिइन्, राजजी, ब्रेकफास्टपछि फ्रेस भएर आराम गर, तपाई पनि थाक्नु भएको हुनुपर्छ। चिया पिएपछि राजजी नुहाउन गए र दिदीले भान्सामा खाना पकाउन थालिन्। राजजीले तौलिया माग्न बोलाए। मैले सुने, तर म सोचिरहेको थिएँ कि कसरी उनलाई तौलिया दिने। त्यसैले म तौलिया लिएर बाथरुमको ढोकामा केही बेर उभिए। त्यसपछि उसले फेरि बोलायो, मैले यो ल्याउन बिर्से, कृपया मलाई दिनुहोस्। मैले ढोका हल्का ढकढक्याए। उसले ढोका हल्का खोल्यो, मेरो हातबाट तौलिया खोस्यो, कामुक आँखाले मलाई हेऱ्यो र मैले आशा नगरेको कुरा भयो। उसले मलाई बाथरुममा तानेर मलाई जोडसँग चुम्बन गर्न थाल्यो। उसले मेरो कम्मरभित्र पुग्यो र मलाई जोडले निचोर्यो। म कुनै न कुनै रूपमा उसलाई धकेल्न सफल भएँ। बाथरुमबाट बाहिर निस्किए। सिधै मेरो कोठामा गएँ, ढोका बन्द गरे र सास फेर्न थाले। मेरो मुटु धड्किरहेको थियो। मलाई थाहा थिएन कि मेरी दिदीको देवर यति शरारती हुनेछ र मसँग यस्तो गर्नेछ। उसको कसिलो चुम्बनले मेरो ओठ रातो भएको थियो। यो देखेर म खुसी भएँ र भित्रै भित्रै मलाई झन्झन महसुस भयो। म दिदीसँग गएँ र काम गर्न थालेँ र हामी दुवै सँगै खाना पकायौँ। तर मेरो पूरा ध्यान दिदीको देवरले त्यो दिन मसँग गरेको हरकतमा थियो र यो सम्झँदा म भित्रै मुस्कुराएँ। दिदीले खाना खुवाइन् र हामी तीनजना खाने टेबुलमा सँगै बसेर खायौँ। खाना खाँदै गर्दा दिदीको देवर मतिर हेरिरहेर मुस्कुराइरहेका थिए। मैले आँखा तल राखेँ। मलाई यति लाज लाग्यो कि म आँखा उठाउन सकिनँ।
साँझ परेपछि दिदीले भनिन्, बहिनी, म मेरो साथीको घर जाँदैछु। यदि तिमी उसलाई भेट्न जाँदैछौ भने चिया आफै बनाएर पिउ अनि राजजीलाई देऊ। म केही बेरमा फर्कनेछु। तिमीहरू दुईजना सँगै चिया र खाजा खान सक्छौ। यति भनेर दिदी गइन् र मैले ढोका बन्द गर्ने बित्तिकै राजजीले पछाडिबाट आएर मलाई कसिलो गरी समातेर ढोका बन्द गरे र आफ्नो काखमा राखे। उनले मलाई उठाए, मेरो कोठामा लगे र ओछ्यानमा सुताए। मेरा आँखा लाजले राता भए र म केही भन्न सकिनँ।
मलाई थाहा छैन मलाई के भएको थियो। बाथरुम गएपछि पनि म आँखा खोल्न सकिनँ। राजजीले मेरो ओठलाई कसिलो चुम्बन गर्दै भने, म तिमीलाई माया गर्छु, म तिमीलाई धेरै माया गर्छु। आँखा खोल, मलाई हेर, मलाई थाहा छ तिमी पनि मलाई माया गर्छौ। म धेरै समयदेखि तिमीलाई यो भन्न चाहन्थे, तर मैले मौका पाउन सकिनँ। आज म तिमीलाई भन्छु, म तिमीलाई माया गर्छु। तिमी धेरै सुन्दर छौ। आज म तिमीलाई जे गरे पनि तिमीले अस्वीकार गर्ने छैनौ, यदि तिमीले पनि मलाई माया गर्छौ भने। राजजीले मेरो सर्टभित्र हात राखेर जोडसँग थिचिरहेका थिए। उनले झट्काले यसलाई खोलेर भने, म तिमीलाई माया गर्न चाहन्छु। उनी मेरो सम्पूर्ण शरीरलाई निरन्तर चुम्बन गरिरहेका थिए। उनले मेरो सलवारको तार तान्दै मलाई चारैतिर चुम्बन गर्न थाले। ऊ मलाई सबै कुरा जोसका साथ गरिरहेको थियो, जसले मलाई आनन्द दिइरहेको थियो। जब मैले बिस्तारै आँखा खोले, मैले देखेँ कि राजजीका आँखा रातो र मादक थिए। ऊ मलाई निचोर्न चाहन्थ्यो। ऊ मलाई निरन्तर चुम्बन गरिरहेको थियो। ऊ पछाडिबाट पनि मलाई माया गरिरहेको थियो। उसले यो सबै मसँग धेरै समयसम्म गर्यो र थकित भएर मेरो अगाडि पल्टियो। केही समयपछि उसले मलाई सोध्यो, तिमी पनि मलाई माया गर्छौ हैन? मैले टाउको हल्लाएँ, राजजीलाई काखमा लिएँ र राजजीले फेरि मेरो ओठ चुम्बन गर्न थाले। केही समयपछि हामी दुवैले हाम्रो लुगा लगायौँ, किनकि दिदी आउने समय भएको थियो। त्यसबेलादेखि जब दिदीलाई समय मिल्थ्यो, उनको देवर राज दिदीलाई हामीसँग परिचय गराउने बहानामा आउँथे। त्यतिबेला आमा र बुबा पनि गाउँमा हुनुहुन्थ्यो। जब मौका मिल्थ्यो, उसले मलाई आफ्नो कोठामा लगेर यसरी माया गर्थ्यो। अब हामी फोनमा पनि धेरै कुरा गर्थ्यौँ। राजले मलाई सधैँ भन्थे, तिमी सलवार कमिजमा धेरै सुन्दर देखिन्छौ। तिम्रो कमिज यति टाइट थियो कि तिम्रो माथिल्लो घुमाउरो भाग खुला हुन्थ्यो। म तिनीहरूलाई देखेर पागल हुन्थे, तर मैले आफूलाई नियन्त्रण गर्नुपर्थ्यो। त्यो दिन जब तिमी मलाई तौलिया दिन बाथरुममा आयौ, तिम्रो छाती छोप्ने दुपट्टा थिएन र तिम्रो सम्पूर्ण छाती देखिन्थ्यो। म आफूलाई नियन्त्रण गर्न सकिनँ र तिमीलाई बाथरुममा तानेर लगेँ। तिम्रो शरीर धेरै अद्भुत छ। तिम्रो ती टाइट कमिजहरूले तिम्रो शरीरको आकार बढाउँछन्। यसले यसको आकर्षण थप्छन्। जब तिमी मेरो अगाडि दुपट्टा बिना आउँथ्यौ, म तिमीलाई हेरिरहन्थेँ। मलाई तिमीलाई मेरो काखमा लिएर तिम्रो छातीमा चुम्बन गर्न मन लाग्थ्यो। मैले भने, हामी 6 महिनादेखि शारीरिक सम्बन्धमा छौँ र तिमी आज मलाई यी कुराहरू भन्दैछौ? राजजीले भने, हो, म आज तिमीलाई यी कुराहरू भन्दैछु ताकि तिमीलाई थाहा होस् कि म तिम्रो शारीरिक रूपको लागि पागल छु। त्यसैले यसलाई यसरी नै राख्नुहोस् ताकि म तिमीलाई मेरो हृदयदेखि नै माया गरिरहन सकूँ। यसो भन्दै राजजीले मलाई फेरि आफ्नो काखमा उठाए, ओछ्यानमा लगे र मलाई मनपर्ने सबै काम गर्न थाले। आजसम्म घरमा कसैले पनि याद गरेको छैन कि राजजी र म यति नजिक भएका छौँ। जुन दिन हामीले थाहा पाउँछौँ, हामी विवाहको विचार ल्याउनेछौँ, तर तबसम्म हामी सबैको आँखाबाट लुकेर शारीरिक सम्बन्ध राखिरहनेछौँ, किनकि सबैलाई थाहा छ कि विवाह अघि यो आनन्द लिनुको आनन्द अर्कै हुन्छ। विवाहपछि जिम्मेवारीहरू हुन्छन्, तर मौका पाउँदा एक अर्कालाई अँगालो हाल्ने भावना अर्कै हुन्छ। साथीहरू, कथा कस्तो लाग्यो कमेन्टमा भन्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।